পূর্ণিমা, আরো একটা গোল পূর্ণিমার সাপ্লাই।
हेलो एभ्रिवान, आजको भिडियोमा हामी कुरा गर्नेछौँ नेपाली राष्ट्रिय महिला फुटबल टिमकी अन्डर 20 की फरवार्ड पुर्णिमा राईको बायोग्राफीको बारेमा। एक साधारण घरकी असाधारण छोरीको बायोग्राफी। मोराङ उर्लाबारीबाट एकदमै सामान्य परिवारमा हुर्केकी पुर्णिमा आज नेपाली महिला फुटबलको उदाउँदो ताराको रूपमा चिनिएकी छिन्। उनको उमेर 20 वर्ष रहेको छ। उनको क्लब कोशी प्रवेश एन्फा वुमेन लिग, उनको स्थान फरवार्ड रहेको छ। बाबा सानो टेम्पू चलाएर परिवार धान्न जुट्नुहुन्थ्यो, तर एक दिन जीवनले नै ठुलो मोड लियो। बाबालाई अचानक प्यारालाइसिस भयो। घरको आयु सुक्यो, दायित्व चुलियो अनि त्यो बेला पुर्णिमा मात्र किशोरी थिइन्। काम पनि गरिन्, परिवार पनि सम्हालिन् र खेल पनि खेलिन्। फुटबल भनेको पूर्णिमाको जीवनको सास जस्तै थियो। 6 वर्षको उमेरदेखि भारतमा बस्दै गर्दा उनी फुटबलमै तानिइन्। त्यहाँका केही शुभचिन्तकहरूले उनलाई जुत्ता, जर्सी किने अनि मैदानमा उभिने हौसला दिए। 17 वर्ष भारत बसेपछि उनी नेपाल फर्किन्, तर यहाँ आएपछि उनले एक वर्षसम्म खेल्न पाएनन्। कारण थियो छोरीले फुटबल खेल्ने भन्ने समाजको सोच। तर त्यही सोचमाथि गोल हान्ने नाम हो पुर्णिमा राई। 2024को एन्फा वुमेन लिगमा कोशी प्रवेशबाट खेल्दै पूर्णिमाले एक खेलमा 2 गोल र 3 एसिस्ट गर्दै 766 मिनेट मैदानमा बिताइन्। कर्णाली प्रवेश विरुद्ध 2 गोल अनि डिसेसिभ पर्फर्मेन्स रह्यो। 2025मा साफ अन्डर 20 वुमेन च्याम्पियनसिपमा उनले यस्तो धमाका गरिन् जुन सम्झना लायक छ। नेपालले भुटानलाई 6-1ले हराउँदा पूर्णिमाले 4 गोल गरिन्। 18, 53 र 83 र 18औं मिनेटमा एकै खेलमा उनले 4 गोल गरिन्। त्यसपछि अर्को खेलमा फेरि ह्याट्रिक, कुल 7 गोलसहित उनी टुर्नामेन्टको टप स्कोरर बनिन्। अहिले उनी मात्र क्लब स्टार होइनन्, देशको गौरव हुन्। नेपाल अन्डर 20 महिला राष्ट्रिय टोलीसँगै मुख्य महिला टोलीमा पनि उनको नाम समावेश भएको छ, जुन कुरा स्वयंमा अद्भुत उपलब्ध हो। अहिले उनी काठमाडौँमा एक कोठा भाडा लिएर बस्छिन्। झन्डै एक वर्ष भयो परिवारसँग प्रत्यक्ष भेट हुन पाएको छैन। हरेक 6 महिना उनी मोराङ पहिलाको घर पुग्छिन्, आमा बुबासँग केही समय बिताउँछिन्। उनी कहिले हार मान्दिनन्, सङ्घर्षलाई बल बनाउँछिन्। मैदानमा मात्र होइन, जीवनमा पनि उनी एक फाइटर हुन्। आज पुर्णिमा जस्ता खेलाडीहरूले नेपाली फुटबलको भविष्य उज्जवल बनाइरहेका छन्। उनी जस्ता युवतीहरूले देखाइरहेका छन् कि सपना पुरा गर्न चाहे जतिसुकै कठिनाई किन नहोस्, आत्मविश्वास सम्पन्न हुनुपर्छ। आजको भिडियो थियो पुर्णिमा राईको कथा सम्बन्धी। तपाईलाई प्रेरणादायी लाग्यो भने लाइक गर्नुहोस्, सेयर गर्नुहोस् अनि हाम्रो च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सनुहोला। यस्तै नयाँ नयाँ प्रतिभाहरूको यात्रासँगै बुझ्दै जानेछौँ।